Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ढलमा पोलियो भाइरस देखिएपछि महानगरले विशेष खोप अभियान सुरु गर्ने। काठमाडौँ महानगरपालिकाले महानगरका सबै घरमा पुगेर 5 वर्ष मुनिका बालबालिकालाई पोलियो थोपा खुवाउने अभियान सुरु गर्ने भएको छ। हालै ढलमा पोलियो भाइरस भेटिएपछि महानगरपालिकाले यही साउन 9 गतेबाट विशेष पोलियो खोप अभियान सुरु गर्ने भएको हो। यसअघि नियमित खोप लिएका बालबालिकालाई पनि यो खोप अनिवार्य उपलब्ध गराउन महानगरपालिकाले अनुरोध गरेको छ। महानगरका जनस्वास्थ्य निरीक्षक धनेन्द्र श्रेष्ठका अनुसार महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मी सहितको टोलीले घर घरमा गएर पोलियो थोपा खुवाउनेछ। पोलियो खोप 10 र 14 हप्ता गरी 3 पटक मुखबाट ओरल पोलियो भ्याक्सिन खुवाइन्छ। यस्तै 14 हप्ता र 9 महिनाको उमेरमा सुईबाट पोलियो खोप दिइन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाभित्र 2,38,966 घर छन्। यी घरहरूमा 5 वर्ष मुनिका करिब 63,056 जना बालबालिका रहेको महानगरको अनुमान छ। विभागको तथ्याङ्कमा वडागत रूपमा हेर्दा सबैभन्दा धेरै वडा नम्बर 6 मा 6012 जना बालबालिका छन् भने सबैभन्दा कम वडा नम्बर 1 मा 462 जना छन्। जनस्वास्थ्य निरीक्षक श्रेष्ठले नेपालमा सन् 2010 पछि व्यक्तिमा पोलियोको भाइरस नदेखिए पनि उपत्यकामा केही स्थानका ढलमा पोलियो भाइरस देखिए पनि खोप लगाउन थालिएको हो। श्रेष्ठले भने पोलियो उन्मूलन रणनीति अनुरूप सन् 2017 देखि वातावरणीय निगरानी भइरहेको थियो। उपत्यकाका विभिन्न 5 ठाउँको ढलबाट महिनाको 2 पटक नमुना लिएर पोलियोको भाइरस भए नभएको हेर्ने गरिन्थ्यो। यही क्रममा 2081 साल जेठ 13 गते काठमाडौँको टुकुचा र बागमतीको दोभानमा बागमती नदीको तर्फको खण्डबाट ढलबाट पानीमा लिएको नमुनामा डिप्राइभ्ड पोलियोको भाइरस भेटियो। यसको रिपोर्ट 2081 असार 29 गते आएको थियो। प्रयोगशाला परीक्षणमा यो भाइरस मुखबाट दिइने पोलियो भाइरसको उत्परिवर्तन भएको पत्ता लागेको हो। तर सोही ठाउँमा जेठ 22 गते फेरि लिएको नमुनामा भने भाइरस नदेखिएकाले यसबारे अध्ययन भइरहेको उनले जानकारी दिएका छन्। पोलियो मुक्त देश घोषणा भएको 20 वर्षपछि वातावरणमा पोलियो भाइरस देखिनुले चिन्ता उब्जिएको श्रेष्ठको भनाइ छ। वातावरणीय निगरानीका लागि काठमाडौँ उपत्यका बाहिर विराटनगर, जनकपुर र पोखराका एक एक ठाउँबाट महिनाको एक एक पटक नमुना लिने गरिएको छ। नेपालमा पोलियो उन्मूलन रणनीति 2022 देखि 2026 का कार्यक्रम सञ्चालन भइरहेका छन्। सन् 2010बाट व्यक्तिमा पोलियो नदेखिएपछि सन् 2014मा पोलियो मुक्त देश घोषणा गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी परियोजना अन्तर्गतका कामहरू तोकिएको समयमै सम्पन्न हुने गरी अगाडि बढेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री ओलीले एमसीसी परियोजना अन्तर्गतका कामहरू तोकिएको समय 5 वर्षभित्रै सम्पन्न हुने गरी अगाडि बढेको बताएका छन्। सम्झौता अनुसार ट्रान्समिसन लाइन, सब स्टेशन तथा सडक स्तर उन्नतिका लागि आयोजना तोकिएको समयमा सम्पन्न हुने गरी काम अगाडि बढेको उनले जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग हुने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुने पनि जानकारी दिएका छन्। एमसीसी सम्झौता अनुसार ट्रान्समिसन लाइन, सब स्टेशन तथा सडक स्तर उन्नतिका आयोजना तोकिएको 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्य योजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको छ। आयोजनाको सब स्टेशन निर्माणको लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको सम्झौता हुने चरणमा पुगेको छ। उनले भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग हुने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। उनले एमसीसी परियोजना मार्फत नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्ने तथा सडक स्तर उन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने बताएका छन्। एक वर्षको अवधिमा 12,500 चारपाङ्ग्रे विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्।
आर्थिक वर्ष 2080-81 को अवधिमा 12,574 विद्युतीय सवारी साधन नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको हो। भन्सार विभागका अनुसार 11,701 विद्युतीय भ्यान जीप कार र 873 मिनी माइक्रो बस गरी कुल 12,574 विद्युतीय गाडीहरू नेपाल भित्रिएका हुन्। एक वर्षमा कुल 32 अर्ब 36 करोड 2 लाख 96 हजार रुपियाँको विद्युतीय सवारी साधनहरू आयात भएका छन्। उक्त सवारी साधनको आयातबाट सरकारले 13 अर्ब 93 करोड 94 लाख 13 हजार रुपियाँ राजस्व समेत उठाएको छ। नेपालमा 50 देखि 300 किलो वाटसम्मका विद्युतीय सवारी साधनहरू भित्रिने गरेका छन्, जसमा सबैभन्दा बढी 51 देखि 100 किलो वाटसम्मका विद्युतीय गाडीहरू निर्यात हुने गरेका छन्। गत जेठ महिनासम्म कुल 11,466 वटा विद्युतीय कार, भ्यान र जीप नेपाल भित्रिएका हुन्। जेठ महिनामा मात्रै 2,969बाट विद्युतीय गाडीहरू नेपाल भित्रिएका थिए। गत वैशाख महिनामा मात्रै 1,404 वटा विद्युतीय सवारी साधन नेपाल भित्रिएका थिए। त्यस्तै गत चैत्र मसान्तसम्म 7,093 वटा चारपाङ्ग्रे विद्युतीय गाडीहरू आयात भएका थिए, जहाँ चैत्र महिनामा मात्रै 658 विद्युतीय गाडी नेपाल भित्रिएका हुन्। फागुनमा झन 291 वटा चारपाङ्ग्रे विद्युतीय गाडी आयात भएका थिए। न्युरोडको फुटपाथ विस्तारको विवाद टुङ्गिएपछि वडाध्यक्ष चिनिकाजीले भने साँच्चै जनताको जित भयो। न्युरोडको फुटपाथ विस्तारको विवाद टुङ्गिएको छ। यो सहमति अनुसार वडा नम्बर 24 को फुटपाथ विस्तार सम्पन्न गरिनेछ भने अरूतिर मङ्सिरसम्म रोकिनेछ। मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षहरूबीच सोमबार भएको वार्तामा वडा नम्बर 24 मा भएको फुटपाथ विस्तारलाई सम्पन्न गर्ने र यसले आर्थिक, सामाजिक, सांस्कृतिक र आवतजावतमा पार्ने प्रभावबारे अध्ययन गर्ने सहमति भएको छ। यो अध्ययन रिपोर्टका आधारमा वडा नम्बर 22 र 23 को फुटपाथबारे निर्णय हुनेछ। वडा नम्बर 23 का वडा अध्यक्ष मचा राजा महर्जनले भने 22 र 23 मा विस्तार गर्न बाँकीको हकमा सबै वस्तुस्थिति अध्ययन गरेपछि आउने निचोडलाई आधार मानेर अगाडि बढ्नेछौँ। उनका अनुसार अध्ययन समितिको नेतृत्व सहरी योजना आयोगका उपाध्यक्ष सुमनराज भण्डारीले गर्नेछन्। वडा नम्बर 22, 23 र 24 का वडा अध्यक्ष सदस्य हुनेछन्। वडा नम्बर 22 ले 2 जना र 23, 24 वडाले एक एक जना विषय विज्ञ सदस्य दिनेछन्। निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्य सदस्य सचिव रहने यो समितिले 2 मङ्सिरमा प्रतिवेदन बुझाउनु पर्नेछ। समितिले प्रतिवेदन तयार पारेपछि स्थानीयवासीसँग छलफल गर्ने वडा अध्यक्ष महर्जनले बताएका छन्। यो सहमतिसँगै वडा नम्बर 22 को आन्दोलन रोकिएको वडा अध्यक्ष चिनिकाजी महर्जनले जानकारी दिए। उनले जनताको जित भएको बताएका छन्। सर्वोच्च अदालतमा महिला प्रहरीलाई अभद्र व्यवहार गर्ने एकजनालाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार उक्त घटनामा संलग्न रहेको आरोपमा काठमाडौँको माइतीघरमा रहेको लिङ्कन ल फारममा कार्यरत 28 वर्षीय लुमा चौधरीलाई पक्राउ गरिएको हो। सर्वोच्च अदालतका बेन्च सहायक देवी प्रसाद प्रधानसँग छत्रप्रसाद लुइटेलको रिट निवेदन फैसलाको नक्कल दिने विषयमा भनाभन भएपछि सुरक्षाकर्मी बोलाई सोधपुछ गर्ने क्रममा चौधरीले सर्वोच्च अदालत सुरक्षा इकाइमा कार्यरत महिला प्रहरी कर्मचारीमाथि हातपातका साथै अभद्र व्यवहार गरेपछि पक्राउ गरिएको प्रवक्ता अधिकारीले बताएका छन्। उनलाई आवश्यक कारबाहीका लागि प्रहरी वृत्त सिंहदरबारमा ल्याई अनुसन्धान थालिएको जानकारी दिएका छन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।